पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह नेपालका एकीकरणका प्रवर्तक र शाहवंशीय राजा थिए। उनको जन्म विक्रम सम्वत 1779 पुस 27 गते गोर्खा दरबारमा पिता नरभूपाल शाह र आमा रानी कौशल्यावतीको कोखमा भएको थियो। पृथ्वीनारायण शाहले नेपाललाई ससाना राज्यहरूमा बाँडिएका बाइसे र चौबिसे राज्यहरूलाई एकत्रित गरी एउटै देशको सिर्जना गर्ने आधुनिक नेपालको राष्ट्र निर्माणकर्ताको रूपमा चिनिन्छन्। पृथ्वीनारायण शाहको प्रारम्भिक जीवन गोर्खा दरबारमा बित्यो। उनले रामायण, महाभारत र शुक्रनीतिको ज्ञान प्राप्त गरे। धनुवाण, तरवार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण भएको मानिन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियानको सुरुवात गरेर ससाना राज्यहरूलाई एकत्रित गरी नेपालको निर्माण गरे। उनले नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर आदिलाई विजय गरी नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका निभाए। पृथ्वीनारायण शाहले आफ्नो अन्तिम समयमा दिएका उपदेशहरूलाई दिव्योपदेश भनिन्छ। यी उपदेशहरूमा उनले नेपालको भू-राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा महत्त्वपूर्ण सुझाव दिएका छन्। पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1731 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा भयो। उनको मृत्युपछि उनको पनाति राजा गिरिवान युद्धविक्रम शाहका पालामा नेपाल अङ्ग्रेज युद्धपश्चात भएको सुगौली सन्धिसम्म यो भूभाग नेपालको अधीनमा रहेको थियो। पृथ्वीनारायण शाहको एकीकरण अभियानले नेपाललाई एक शक्तिशाली र एकीकृत देशको रूपमा स्थापित गर्यो। उनको विरासत आज पनि नेपालमा महत्त्वपूर्ण मानिन्छ र उनको जन्मोत्सव पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्छ। धन्यवाद।